ल अलिकति यस्तो हुन्छ गाउँघरमा भोज। यो भनेको सहर बजारमा तिनजनालाई पुग्ने मासु हो।
मासु।
गाउँघरको बिहामा चाहिँ नि होइन, गाउँघरको मान्छेको मनै ठुलो हुन्छ कि। ल सम्पूर्ण नमस्कार, म यतिखेर बेनिकोट डाडाबारी बिहामा रहेको छु। यतिखेर म र मामा चाहिँ नि ठ्याक्कै बिहामा यसरी भाग मासु लिँदैछु, राँगोको मासु, राँगो मासु मामा ल एकदम मौसम चिसो छ, तर पनि यसरी ठ्याक्क भोजमा आएर खाँदा चाहिँ धेरै नै रमाइलो हुँदो रहेछ।
मासु।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाडाबारीमा यहाँ हाम्रो भाइको गर्जा खलक भाइको चाहिँ आज बिहा रहेको छ। यही बिहाको चाहिँ यो भोज भएको ठाउँ हो। यतापट्टि चाहिँ नि भोज यो भान्सा भनौँ यहाँ अगाडि दिने ठाउँ रहेको छ र पछाडि पनि यहाँ भान्सा बनाउँदैछ अझै। र यतापट्टि चाहिँ बस्ने ठाउँ रहेको छ। यतापट्टि निम्तिहरू यता बसेर खाँदै हुनुहुन्छ। मामा हान कुनासले हान कुनासले त्यो चाहिँ माले माले
गरे अनि जाँत मिठो छ। मगर कुरोले हान्नु भन्छ, खास कुरोले जाँत भन्छ है।
हान्डेमा फेरि डुङ्गेमा छन् होइन,
त्यो हान्नु भने हान्ने त होइन नि फेरि।
हान्डे चाहिँ जाँड
त्यही भएर चाहिँ मगरहरूको चलन स्वीकार दिनु होला। हाम्रो मगरहरूको पुर्खै पुर्खैदेखि आएको, जिजुबाजेदेखि आएको चाहिँ चलन व्यवहार रीतिथितिहरू चाहिँ हामीले चलन छोड्नु भएको छैन, चाहिँ स्वीकार दिनु होला।
हो। ल हाम्रो यो मगरको बिहामा चाहिँ हरेक चिजहरूको व्यवस्था छ। जाँड रक्सी एकदमै हुनपर्छ। ए जाँड रक्सी भएन भने मगरहरूको बिहा चाहिँ अलिक अलिक खल्लो हुन्छ, त्यो भएर त्यो चाहिँ व्यवस्था हुन्छ। तर हामीले यसलाई लापरवाही तरिकाले खानु हुँदैन। ल यतिखेरको मौसम एकदमै चिसो छ, त्यो कारणले गर्दा एकदमै अहिलेको यहाँको मौसम पनि एकदमै। ल यतापट्टि हाम्रो दिदीहरू हुनुहुन्छ, खाइसक्नु भयो? होइन त जाँड रक्सी देखाउनु पऱ्यो।
होइन होइन, बोतल सोतल पनि देखाउनु नि, यहाँ भेटी गर्नु भएको छ।
खोइ हाम्रो किशोर सर आउनु भएको छैन?
हामी कोही बाटो कोही बेला
के पनि हुँदैन नि, हेर्छ नि सबैले। ल हामी लिँदैछौँ है, एकदम अलिकति बसाइ नमिलेको छ। अच्छा झोलै अड्काइसक्यो। ल अलिकति यस्तो हुन्छ गाउँघरमा भोज। यो भनेको सहर बजारमा तिनजनालाई पुग्ने मासु हो।
मासु
गाउँघरको बिहामा चाहिँ नि होइन, गाउँघरको मान्छेको मनै ठुलो हुन्छ कि, त्यो भएर यति धेरै मासु सहर बजारमा एकदमै मान्छेको मन चाहिँ अलिकति सानो हुन्छ।
कहाँको फोटोमा हाल्ने चाहिँ त्यहाँ भेटी गरेको थियो त।
यो राँगो मासु चाहिँ अलिकति जाडोमा अलिक चाँड चाँडै खानुपर्ने हुन्छ है। मामा छोजेको मान्छे कसले
होइन, अब मगर कुरा बुझ्नु होला नि।
बुझिहाल्ने सिमिन्जो
भात त खाने हो खान्छ, अलि चाहिँ अब जाँड खाँदैछ, अचार खाँदैछ, मासु त हेर्नुहोस् होला यो
अचार खाँदैछ। ल
भन्छ। हेर्नुहोस् मगरहरूको चलन हेर्नुहोस्, भात खाने हो,
बिस्तारै खानु है।
बिस्तारै खाने
ल अहिले चाहिँ यो एकदमै चिसो भएको कारणले गर्दा यो राँगो मासु चाहिँ अलिकति यो तेल जम्छ, त्यो कारणले अलिकति अलिक चाँडै खानुपर्ने हुन्छ है।
हो। त्यसो भएर आज जाम हालिदिन्छु, आज जाम बनाउने।
ए समय
सर।
ल हामी चाहिँ नि श्यामाको छोराको बिहा आज यहाँ भोज भतियार कार्यक्रम यहाँ रहेछ।
होला नि हुन्छ नि।
ल ल ल ल यहाँ सबै चाहिँ नि डाडाबारीको सबै हाम्रो आफन्तहरू यहीँ हुनुहुन्छ। हाम्रो माइला दाई के छ यार, स्कुलतिर नआउन छोड्यो त यार।
किन हो?
के गर्ने सर, यस्तै
आउनु पर्यो कि स्कुलतिर बेला बेला घुम्न आउनु पर्यो है।
म गएको।
हो? ल पुरी लोसाले जन्ती बरी माइत।
ओ याले मार लेकिन मेरा
लोहनाले के हो?
आचिलाई छ्याङ त मरि हेरे।
त नि पुरी बजे टाइम हेर्नु उसको।
फोन माले माछा खाँदा मोबाइल कुलाले ठाना माले। ओला नानी ओला ओला।
यिनीहरू बेला त चाहिँ बेहोस छन् कि।
ठाना माले।
जम्मै कि लागे मात्रै किन्ने। हजुर।
कसरी नाराघाट अलि दिने क्या? टिका बोकिने के?
ल सबै यहाँ चिनेको मान्छे नै हुनुहुन्छ है, सबै चिनेको आफन्त नै हो यहाँ सबैजना भतियार। अब यस जेगमा के अरे एक थाल भयो। हजुर।
हजुर भन्नु।
यिनलाई भान्सा लाउनै पर्छ है आचुटी। ओहो ल है, यहाँ भाँडा माझ्छौँ। इला राखी फसाको आचुटी के अरे इला छ गडम छ नि सन्टो स्याबाई।
ए बाबु।
इसी हाले दुध।
ए कान्छो इला चाहिँ रक्सी गाउने ए क्योले इसे चाबु मचिउने कानो च्यो।
इसे माइर माछन् इसी हाले भाँडा ठुके सरफ इसे नयाँ तरिका रामी छ सिमिन है।
इसे भाँडा ठुटके।
चाहिँ गाजरले बढी।
ओटे भाँडा स्वाट्टै मैला जम्मै फोहोर स्वाट्टै नुने। कान फेर रक्सी गामी। कान रक्सी गामी।
मेरामा छ नि बस बातेर रक्सी मागाम धान मागाम माछन् गालीहरू माछन् अनि
रक्सी गामी रक्सी मागाले रमाइलो रमाछन् नि। भोट बट्ने बटेर माउटिरीले कान के सेचो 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 हो है।
हो।
ओ होला म नकामी
सेजोराले गाँचो मागाले अह ठक
नाके जागे बडा बडा यारी यहाँ त खैनी बाटा नुन।
ल ल यता एउटा चाहिँ गुवा सिमगोडा। ल ल ल ल ल इलाहरू फेरि सुवाल टु इला फेरि। सुवाल टाकुङ कहाँ रहेछ?
तुला साइला कागे।
ए ल हजुर हजुर ल ल ल ओहो मिजु ल भेना हजुर भेना
हजुर ल ल
ल इला भान्साला यसो ngोखिरहेको छु कि जुमी के है
ल खान खान। अनि अब यसलाई बिनकोट के
मामै इलाहरू
बिनकोटमा सस डाक
बिनकोटु झन् मोही पर्छ नि त होइन बिनकोटु।
हाल्यो।
ल हिले खबर।
मेखे पिउनले के रे एकदम ठिक। जोइ ए मेखे पिउनले के
हजुर माले खामी नि यार मेहे पिए पर्छ नि लोगी मसन नि।
बापु के माटो कि फेरि हो त ल काग्दैछ।
त नि हजुर खामी नि यिनीहरूसँग भान्सा सेजवाले होइन सुरा पिरिके मडुब के भान्सा गतिलोमा छन् नि बरु।
ओ भेना पिल्ला नाकुरा आज फेरि युट्युबमा ngoski पार्ले है।
युट्युबमा ngoकी पर्छ नि है राले
है
नाको जन्ती मान्छे कहाँ है
जोइ नाकु माना जन्ती
यिनीहरू रेख देख्छ कि म
लुके छैन त।
ल nga चाहिँ इला लास है
ल आचे छो।
छो माझे nga ससुरालाई कि रजल क्या अलग कि बिहामा हाले पूजाले चाहिँ फेरि होला पूजा बिहा हुन ल ल ल ल ल ल ल सबैजना हाम्रो आफन्त हुनुहुन्छ है यहीँ। ल ल यताबाट निस्किनु पर्यो, अलिकति हिलो छ गाउँघरमा यस्तै हो, अलिकति ठाउँहरू अलिकति साँघुरो हुन्छ, त्यो कारणले गर्दा अलिकति गाह्रो हुन्छ। ओहो हजुर नानी हजुर हो दिदी हजुर। ल बाबुले बरु दह्रो माम खान्छ है। ल आम गर आम गर।
आमकरा खान्छ।
हो मस्त जेक्ले छ सोचो अन्त नि। ओहो मामा ल कुना स्वाद मामै
मिठो छ त्यो हेर, त्यो म यसरी खाँदाखेरि कस्तो स्वाद छ मगरहरूको चलन। तपाईँहरू बुझिदिनु त्यो होला चाहिँ बजारको जस्तो हो यो गाउँ हो गाउँ।
गाउँ गाउँघरको चलन यस्तै हुन्छ।
हेर्नुहोस् सन्तोला चाहिँ सन्तोला घन्टोलो बाँस त अहिले यहाँ छैन, अलि माथि गए चाहिँ बेसी देख्थ्यो होला। स्वीकार दियो र अब सुत अब उ गर्नु दिनु होला चाहिँ
जे होस् गाउँघरको बिहा चाहिँ नि सहर बजारको भन्दा धेरै रमाइलो हुन्छ।
रमाइलो हुन्छ।
ल ल।
बजारको जस्तो होइन।
ल अब भने म दुलाको घरतिर राख्दैछु है त। यहाँ खानपान भइसक्यो। ल काका ल है, ल बिस्तारै चाहिँ ल ल बिस्तारै है।
ल ल छन्।
ल ल अहिले भने म दुलाको घरमा जाँदैछु। ल यताबाट जानु पर्यो। ल आजको विवाह अनिल र मनिताको चाहिँ टिका फुकाउने दिन रहेको छ। के छ, आराम हुनुहुन्छ? ल यतापट्टि त्यही त नाचेको हेर्नु पऱ्यो। ल ल के छ, ल हाई गरिदेऊ, ल हाई गरिदेऊ। भात खाएर रहेछ, त्यही भएर नगरेर रहेछ कि। ल ल म मिचमाई। ल हजुर, ल ल ल ल नकाटीला म ल।
मैले गीत गाएको हो, डाँडाबारीमा साइली रमाइलो गर्न आएको।
ल होइन रमाइलो लेछ बरु। हजुर भ्यालेर ले मिजमा है, भ्यालेर ले। ल त्यो ठोके पछाडि डाँडाबारी होइन, जम्मै माट। ल यो ठाउँ चाहिँ नि डाँडाबारी है। आज डाँडाबारीमा चाहिँ विवाह भोज टिका फुकाउने दिन रहेको छ। यो दुलाको घर हो। जनता चाहिँ नि चितवन गैँडाकोटतर्फ हो।
बिहेमा जात्रा अहिले भनी साइली भाछु म मात्रा मादलु ताल सुन।
एक्लो मात्रै अलमल्ल भएको, अलमल्ल भएको, रैन रहेछ साइली आमाको दुध खाएको।
लोकल अर्ग्यानिक एकदम, मान्छे पनि अर्ग्यानिक अनि
स्याकी पर्छ र।
घाँस काट्दा जाल मैले बुनेको थियो, जाल मैले बुनेको
एकदम। कडा स्याकी पर्छ है, कडा।
छ भने दिनु मौका पाउन।
सेजो स्यामी नि हो सम्पो डेमी। ल सानो नि सानो युट्युबमा ngोख्ने के जम्मै है। युट्युबमा हेर्नु के।
त्यहाँ ठिङ्गामा नाचेको त्यहाँ नारायणघाटसम्म देखेँ अरे।
है।
ल, मचान खेला, मचान। ओ, यहाँ।
ल, ल, ल,
के
ए, हजुर, हजुर।
मलाई
भयो।
मारिदियो।
यो कम नगर है।
ओ मिन्सल ढाकिने लगाइदिए मलाई लाग्दैन। डाँडा।
मामा।
जाऊ, पानी उतै छ लिएर आइज।
जाने होइन भनेको।
बस न त्यहाँनिर।
हामी गयो।
एकछिन बस्नु न।
मामा।
मामाले गुमाल्ने।
जाऊ, पानी उतै छ लिएर आइज।
जाने होइन भनेको।
बस न त्यहाँनिर।
हामी गयो।
एकछिन बस्नु न।
जाउँ सबैजना, म त गएँ घर।
जाने सबजना।
ए
पानी।
लुकी लुकी दिल तिमीले साट्ने, लुकी लुकी दिल तिमीले साट्ने, आज पर्दा साइली होइन भने किन ढाक्ने?
मारिदियो।
लुतल।
तिम्रो छोरी साइली गएको छन् त्यही डाडाघारे साइली आउँछ कि आउँदैन। मलाई नि साथा, मलाई नि हल्ला गर्ने, हल्ला गर्ने देखाने हल्ला। ए पायो अब मैले नि साथा, मैले नि साथा, मेरो लागि साइली आछ बाहुन गाउँबाट। खोजेको बुहारी, खोजेको बुहारी, अहिले भनी साइली खेल्नलाई जुवारी। हे छोरा बढ्यो खोज्या हो बुहारी, खोज्या हो बुहारी, अहिले भनी शैली खेल्न मन थियो जुवारी मातालु।
के को रमाइलो बहिनी? हजुर, के को रमाइलो हो? हल्का रमाइलो, के को रमाइलो हो? जाने रमाइलो हो कि खाने रमाइलो हो? जाने रमाइलो हो कि खाने रमाइलो हो?
छैन त्यही भएर
धेरै खानु हुन्छ के? धेरै खानु हुन्छ के रमाइलो?